अब अनि यो ठाउँ चाहिँ विशेष गरेर अहिले राम्रो बनिँदैछ। सबै के अरे विशेष धरानमा आउने टुरिस्टहरू भनौँ या त इन्टरनल एक्सटर्नल सबै मान्छेहरू यहाँ आउँछन् र यहाँ सबैको रिप्रेजेन्टेटिभ पनि बनिँदैछ हेर्दा हेर्दै होइन। विशेष अहिलेको हाम्रो परिकल्पना चाहिँ के छ भने यो चाहिँ अलिकति अब त्यो थिम हाम्रै थिममा होस् भन्ने हामी जस्तो लागिरहेको छ। गोर्खा भन्ने बित्तिकै एउटा सोल्जरको थिममा यो चौतारा चाहिँ बन्न गइरहेछ।
अब यो तपाईँको वर्ष अब हामी 3 महिना बाद चाहिँ सुरु गर्ने भन्ने।
अलिकति पानी रहोस्।
हजुर।
53 53 फिटको स्क्वायरको एउटा कन्स्ट्रक्सन हुन्छ र त्यो भित्र चाहिँ हजुरको राउन्ड सेपमा फेरि एउटा बस्ने होइन, एउटा चाहिँ क्रस खुकुरीको स्ट्याचुहरूको कन्सेप्ट बनाएको छ।
अब डिपिआरको लागि हाम्रो इन्जिनियर साहबलाई हामीले ह्यान्डओभर गर्दैछौँ। उहाँले क्यालकुलेसन निकाल्नुहुन्छ। अब सबै डिपिआर सुरु हुन्छ, डिपिआरको प्रोसेस सुरु हुन्छ, कुन कुन स्टेजमा कति कति खर्च हुन्छ। हाम्रो चाहिँ स्टेज बाई स्टेज गर्छौँ फेरि, किन वान स्टेज सकेपछि त्यहाँ कति खर्च भयो, फेरि अर्को स्टेजमा कति, अनि त्यहाँ त्यो।
र विशेष गरेर धरानको अभियानमा सक्रिय खटिरहनु हुने हाम्रो पूर्ण मामा हुनुहुन्छ, पूर्ण लिम्बू। हजुर नमस्कार,
यहाँहरूलाई नमस्कार, धन्यवाद, thank you.
आराम हुनुहुन्छ मामा?
एकदम ठिक छ, ठिक छ हजुर, ठिक छ।
रिटायर्ड लाइफ कसरी चल्दैछ अहिले?
रिटायर लाइफ अब पहिला सर्भिसमा हुँदाखेरि बिजी भन्थेँ, तर त्योभन्दा अलिक झनै बिजी पो होला जस्तो भयो। ठिक छ, ठिकै छ, तर चलिरहेछ।
झन् साह्रो बिजी है? तपाईँ त यो ठाउँमा अत्यन्त जानकार हुनुहुन्छ है, वेलफेयरबाट यो निशानेको ट्याङ्कीमा राति रातिसम्म खटिरहनु भएको थियो। त्यति मात्रै नभएर अहिले धरानको यो धरान बनाउने अभियानमा पनि त्यही हिसाबमा खटिरहनु भएको छ। तपाईँ लगायत केही हुनुहुन्छ, म देखिरहन्छु, हाम्रो पुनिन्द्र मामा पनि सँगसँगै देख्छु है। यो अभियानको क्रममा आज यहाँनिर एउटा तपाईँहरूको टिम भेला भइरहेछ, यो बारे अलिकति जानकारी दिनुहोस् न।
हस्, धन्यवाद हजुर। यो चाहिँ विशेष गरेर अब अलिक संक्षिप्तमै म कुरा गर्नु पर्ला। यो गोर्खा चौतारी अब नामाकरण हामीले गरेको छौँ। यो चाहिँ एउटा यो अब यत्रो धेरै हाम्रो भूपू सैनिकहरूको अरू उहाँहरूको परिवार, उहाँको डिपेन्डेन्टहरूले चाहिँ यहाँ धरानकै विशेष गरेर विकासको लागि अनि यो ठाउँको लागि धेरै महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। अब अनि यो ठाउँ चाहिँ विशेष गरेर अहिले राम्रो बनिँदैछ। सबै के अरे विशेष धरानमा आउने टुरिस्टहरू भनौँ या त इन्टरनल एक्सटर्नल सबै मान्छेहरू यहाँ आउँछन् र यहाँ सबैको रिप्रेजेन्टेटिभ पनि बनिँदैछ हेर्दा हेर्दै होइन। गर्दाखेरि जुन मुख्य भूमिका निभाउनु पर्ने मान्छेहरूको पनि एउटा केही एउटा रिप्रेजेन्ट होस् है, भूपू गोर्खाहरू को हो भन्ने कुराको लागि चाहिँ एउटा सानो चिनारी होस् भनेर हामीले तिनटै सर्भिसेसहरू विशेष गरेर इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसहरूलाई चाहिँ हामीले समेटेर एउटा चिनो जसलाई चाहिँ गोर्खा चौतारी भनेर हामी नामकरण गरेको छौँ अहिले इनिसियल फेजमा। त्यसैको लागि चाहिँ हामी
आज के आउँदैछ मामा?
आज चाहिँ विशेष गरेर अब अरू सबै हामीले यो यसको डोनेसन क्याम्पेनहरू हाम्रो 3 महिना अगाडिदेखि नै गर्दैछौँ, गरिरहेछौँ, अहिले पनि भइरहेछ। ब्रिफिङ्सहरू भयो, अब विभिन्न के अरे सङ्घ संस्थालाई, उहाँहरूको सङ्घ संस्थालाई बुझाउने आदि आदि कुराहरू हाम्रो भइसक्यो। अब आज चाहिँ फाइनली यो हुने भयो, त्यसले गर्दाखेरि चाहिँ अब हामी यसको डिपिआरको प्रोसेसमा आज यो ग्राउन्डमा छौँ, जुन पछाडि देखिरहनुहोस्।
भनेपछि यो कस्तो खालको बन्छ यो चौतारी चाहिँ?
यो अहिलेको हाम्रो इनिसियल प्लानमा चाहिँ हुन त हाम्रो ड्राफ्ट प्लानहरू निक्लिसकेको छ, हजुरहरूले हेर्नु भएको छ कि छैन, अरू सञ्जालमा हामीले राखिसकेका छौँ। यो एउटा अलिकति युनिक किसिमको, हिस्टोरिक किसिमकै होस् भन्ने हाम्रो चाहना हो। तर यसमा सम्पूर्ण गोर्खालीको हिस्ट्री यहाँनिर हुँदैन, मात्र हाम्रो तिनटै गोर्खाली के जहाँ जहाँ गोर्खालीहरूलाई सर्भ गरे त्यो ठाउँको रेजिमेन्टहरूको कहाँ कहाँ थियो, कतिवटा थिए, अनि विशेष गरी त्यो रेजिमेन्टहरूको हिस्ट्रीहरू के थियो र त्यही कुरालाई अलिकति झल्काउनु लागि सानो रूपमा मात्रै हामीले एउटा चौतारा जस्तो मात्रै हामीले यहाँ बनाएको छौँ, ताकि एउटा ट्रान्जिट पोइन्ट जस्तो भएर फेरि त्यसको डेप्थ कुराहरू बुझ्नु लागि चाहिँ फेरि अब माथि हाम्रो मेमोरियल पार्क छ, हजुर पार्क छ, हजुर वहीँ जानु पर्यो।
ब्रिटिस गोर्खा मेमोरियल पार्कमै जानुभयो।
अब त्यस्तै हजुर मिनी एउटा चौतारी बनाउँदैछौँ, जहाँबाट चाहिँ गोर्खालीको एकदम छिटो चिनारी यहाँ के रहेछ भन्ने कुरा, भूपुहरू चाहिँ के रहेछ अनि गोर्खा रेजिमेन्ट के रहेछ भन्ने कुरा अलिकति चिनाउनु लागि चाहिँ हामी एउटा चौताराको रूपमा यहाँ बनाउँदैछौँ।
यो चाहिँ मिनी रहेछ फिल्मको कुरा गर्दा यो ट्रेलर रहेछ, कास्टिङ
ट्रेलर, एक्ज्याक्टली ट्रेलर भन्नु हजुर, त्यही नै हो, त्यस्तै हो एउटा यहाँको योजना चाहिँ अहिले।
के के हुन्छन्, संरचना चाहिँ कस्तो हुन्छन् यहाँ चाहिँ?
विशेष अहिलेको हाम्रो परिकल्पना चाहिँ के छ भने यो चाहिँ अलिकति अब त्यो थिम हाम्रै थिममा होस् भन्ने हामी जस्तो लागिरहेको छ। गोर्खा भन्ने बित्तिकै एउटा सोल्जरको थिममा यो चौतारा चाहिँ बन्न गइरहेछ।
तपाईँले सेयर पनि गर्नुभएको छ गोर्खा हेयरको माथि हात के जस्तो छ होइन?
ज्यू, तर त्यो अलिकति डिजाइनहरू चाहिँ अलिक स्टिल हाम्रो अब चेन्ज हुँदैछ। कारण किनभने हामी अब मास मान्छे नै इन्भल्भ हुन्छ छौँ, किनभने इन्डियन आर्मीको त यहाँहरू 19-20 हजार त यहाँ हुनुहुन्छ है पूर्वमा, ब्रिटिस आर्मीको पनि त्यतिकै छौँ, सिङ्गापुरको त्यति हुनुहुन्छ, उहाँहरूको विभिन्न किसिमको आइडियाहरू आउँदैछ। त्यसले गर्दाखेरि जसरी भए पनि सबैलाई रिप्रेजेन्ट गर्ने राम्रो किसिमको एउटा चिज बनियोस् भनेर चाहिँ हामी अलमोस्ट कन्क्लुजनमा आइसकेको छौँ। र त्यही कामको लागि चाहिँ आज अब हामी ग्राउन्डमा चाहिँ फेरि कस्तो हुने त आज, अनि कति ठाउँ ओगट्ने, अनि यहाँ अब विशेष गरेर ग्राउन्डको सिचुएसन के छ होइन पछिको लागि। अब यो त लङ लास्टिङ अहिलेको लागि यत्रो ठुलो इन्भेस्टमेन्ट हुँदैछ, यो त सानोतिनो इन्भेस्टमेन्ट होइन, फेरि ठुलो इतिहास पनि रहोस् भन्ने हाम्रो कुरा हो। त्यसले गर्दाखेरि अब आज सबै के अरे ग्रुपको मान्छेहरूलाई हामी बोलाएको छौँ, अनि उहाँहरू आउनुहुन्छ, अनि अब इन्जिनियरहरू आउनु भएको छ, डिजाइनर आउनु भएको छ। त्यसले गर्दाखेरि अब तपाईँले देख्नुहुनेछ हाम्रो डिस्कसन पनि हुन्छ। त्यस पछाडि हामी अन्तमा चाहिँ कसरी जान्छौँ भनेको चाहिँ आज फाइनलाइज हुन्छ।
हामी कन्क्लुजनमा जान्छौँ। अब एउटा सोध्नु मन पर्यो कि यो तपाईँ चाहिँ इन्भल्भ भएको प्रोजेक्टहरू जस्तै पर जुन चाहिँ सेउती बगरमा बनेको धन्यवाद ट्याङ्की, निशान ट्याङ्की होइन, यो ट्याङ्कीहरूमा चाहिँ विशेष गरेर चाहिँ वर्कर्सहरूको कुरा गर्दा चाहिँ यो जिडब्ल्युटीसँग आबद्ध भएका तालिम प्राप्त अत्यन्त चाहिँ स्किल भएका वर्कर्सहरूलाई प्रयोग गरियो। अब यहाँ चाहिँ कस्तो हुन्छ?
यहाँ चाहिँ अनफोर्चुनेटली हामीले त्यो पहिलाको प्रोजेक्टहरूमा चाहिँ खानेपानी सम्बन्धीको कुरा थियो र विशेष गरी उहाँहरूकै जो जो पहिलाको एकदम एक्सपिरियन्स मान्छेहरूलाई हामीले लगाएका थियौँ, तर यहाँ त अब डिफ्रेन्ट प्रोजेक्ट पऱ्यो। त्यसले गर्दाखेरि त्यो डिफ्रेन्ट प्रोजेक्टमा त्यही सम्बन्धी काम गरेको मान्छेहरू चाहिँ एक्सपर्टिजहरूलाई चाहिँ हामी आह्वान गर्छौँ। आज त हाम्रो इनिसियल फेज मात्रै हुँदैछ र गएर हामी पक्का पनि यसको आज जुन चाहिँ पार्ट हाम्रो यो योजना चाहिँ कम्प्लिट भएपछि अनि ग्रुपहरूलाई हामी आह्वान गर्छौँ। कुन ग्रुप?
भनेपछि गोर्खा वर्कर्स हुन्न
गोर्खा वर्कर्स हुँदैन यसमा चाहिँ, गोर्खा वर्कर्स हुँदैन, तर एक्सपर्टिजहरू अनि पक्का यही फिल्डमा अलिकति नाम चलेको मान्छेहरूलाई चाहिँ हामी आह्वान गर्छौँ र त्यसमा पनि हामी सेलेक्सन गर्छौँ।
है,
तर यसको ओभरअल सुपरभिजन चाहिँ फेरि हामीले गर्ने हो,
भनेपछि लाहुरेले नै गर्ने यो।
गर्ने हो सर। काम मात्रै उहाँले गर्ने हो, टेक्निकल काम उहाँले गर्ने हो, के अरे काम के अरे अरू भनौँ न अरू लेबर मिस्त्रीहरू उहाँहरू हुन्छ, तर ओभरअल कमान्ड गर्ने अथवा ओभरअल यसको मोनिटरिङ गर्ने, ओभरअल यसको डाइरेक्सन गर्ने चाहिँ हामी नै हो, हाम्रो कमिटी हुन्छ।
अब यो हजुर, अब कति समय अवधिमा सक्ने गरी चाहिँ यहाँहरूले कामलाई अगाडि बढाउने सोच बनाउनु भएको छ?
अब अहिलेको हाम्रो प्लान अनुसार चाहिँ सेप्टेम्बरको मिडबाट प्रोबेबली यो मनसुन सिजन ओभर भएपछि हामीले सुरु गर्ने प्लान हो। तर अब मनसुनले के गर्छ, विशेष गरेर चाहिँ पानीकै कारण गर्दाखेरि अब अलिकति ह्याम्पर नहोस् भनेर हामीले स्मुथली काम जाओस् भनेर चाहिँ त्यो पर्खेको हो। तर पनि हामी मिड सेप्टेम्बरबाट हाम्रो टार्गेट हो। तर अब फिनिसिङ चाहिँ हाम्रो विशेष गरेर अलिक प्रब्लम केमा पनि छ भने त्यो मटेरियलहरू जुन चाहिँ हामीले लाउन खोज्दैछौँ त्यो ठाउँमा, त्यो मटेरियल ल्याउनुको लागि यहाँबाट मात्रै हुँदैन, सायद विदेशबाट पनि ल्याउनु पर्ने होला जस्तो लागिरहेको छ अहिलेको हेर्दाखेरि। किन हामीले सही मटेरियल लाउनुपर्छ, त्यही किसिमको लङ लास्ट हुने अनि त्यही किसिमको ठिक चिनारी दिने खालको चिनोहरू हुनु पर्यो, एम्बुलेन्सहरू अब त्यो विविध कुराहरू हामी चाहिन्छ, त्योहरू चाहिँ त्यही किसिमको हामीले मगाउँदैछौँ। लोकली पाउने त सजिलै छ, तर बाहिरबाट ल्याउनलाई चाहिँ अलिकति टाइम लाग्छ होला। त्यसले गर्दाखेरि रफली हामी 4-5 महिना त लाग्छ नै हजुर कम्प्लिट।
टेन्टेटिभ यसको कस्ट चाहिँ यहाँले क्यालकुलेट त पक्कै गर्नुभयो होला, के छ मामा?
अब कस्ट हामीले सुरुमा त अब सानो बनाउने भनेर सानोमा सुरु गऱ्यौँ, तर अहिले चाहिँ हामीले अब 35 प्लसमा छ अहिले चाहिँ, प्लस लाख प्लस, लाख प्लस हजुर।
भनेपछि अब यो 4-5 महिनामा सकिने गरी। र अर्को कुरा मामासँग अलिकति हुन त अब अहिले सम्बन्धित त हुनुहुन्न, राम्रो ज्ञान छ। अहिले यो पछिल्लो समय चाहिँ धरानको जिडब्ल्युटीबाट खानेपानीको प्रोजेक्ट पोखरा सर्यो है भन्ने कुरा पनि आइरहेछ कि मामा, यो मैले नबुझेको अनि धेरै आम धरानवासीले पनि चाहिँ यसलाई चाहिँ कसरी लिएका थिए भने तपाईँहरूको टिममा जिडब्ल्युटीको गोर्खा वर्कर्सहरूको टिमले अत्यन्त राम्रो काम गरेको हुनाले धेरैजनाले यसलाई चिन्ता व्यक्त गरिरहनु भएको छ। खास यो के हो यो खानेपानीको प्रोजेक्ट भन्नाले चाहिँ जिडब्ल्युटीको?
अब यो मेरो विचारमा चाहिँ अब हुन त म अब नो मोर त्यो अर्गनाइजेसनमा होइन, तर पनि मलाई जहाँसम्म नलेज भएको अनुसार चाहिँ यो कन्सर्न चाहिँ अब मलाई पनि भएको थियो होइन, के कस्तो भएर के भएर यस्तो हुँदैछ भने। तर म त्यो पोजिसनमा हुँदाखेरि पनि रफली कुरा त भइरहेको थियो कटौती हुनेको भन्ने कुरा।
ए कटौती भएको मामा यो
अब यो कटौती भएको हो विशेष, अब यसलाई यहाँबाट हटाएको चाहिँ होइन, के अरे प्रोग्रामहरू पानी खानेपानीको प्रोग्राम अरू विविध प्रोग्रामहरू पनि यहाँ भइरहेकै छ पूर्वमा। तर मेन अब पहिला चाहिँ हाम्रो छुट्टै यहाँनिर त्यहाँ यताको लागि काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो, हाम्रो स्टाफहरू हुनुहुन्थ्यो, तर अहिले चाहिँ सबै कुरा पोखराबाट गरिने भन्ने मैले सुन्दैछु। त्यसको मतलब लास्टमा चाहिँ इकोनोमिककै कुरा आयो होला सायद।
भनेपछि यो एउटा कस्तो भइदियो भने हिजो चाहिँ यहाँको ब्रिटिस क्याम्प चाहिँ पोखरा सर्यो जस्तै खानेपानी पनि सर्यो।
एक्ज्याक्टली त्यस्तै नै भयो भन्नु पऱ्यो हजुर। उता अब सबै कुरा इकोनोमिकली एकै ठाउँमा उहाँहरूले बनाउनु खोज्नु भएको जस्तो मलाई लाग्यो, ताकि उहीँबाट अब मेन पावर पनि उहाँले अभियसली घटाए जस्तो मलाई लागिरहेको छ यहाँ। अनि अफिस पनि अब दुईवटा ओगट्नु परेन, मान्छे पनि अलिकति घटाउनु भयो। त्यसले गर्दाखेरि लास्टमा भन्दाखेरि त्यही हो, इकोनोमीको कुरा आयो।
अब भनेपछि यसको असर चाहिँ कस्तो हुन सक्छ मामा?
अब मैले हेर्दाखेरि इमिडिएट असर चाहिँ अब प्रोजेक्ट अभियसली थोरै हुने भयो। पूर्वमा अथवा पश्चिममा जहीँ पनि नेपालमा प्रोजेक्ट यसो धेरै नै कमी हुन्छ होला जस्तो लाग्यो मलाई, किनभने स्टाफ थोरै भएपछि काम पनि त्यही थोरै नै गर्ने भयो, अनि अब पैसा घटेपछि अब सबै कुरो घटेरै जाने भयो। गर्दाखेरि चाहिँ मलाई लाग्छ अब काम चाहिँ थोरै हुन्छ हजुर नेपालमा।
हस् मामा, आज यहाँले समय दिनुभयो र यो बारेमा विस्तृत जानकारी दिनुभयो र डिपिआरको लागि आज होइन विशेष गरेर लोकेसन हेर्दै हुनुहुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
हामी कन्क्लुजन फेरि कुरा गर्छौँ है त।
हजुर।
हस्। दर्शक महानुभाव, भर्खरै मैले चाहिँ हाम्रो पूर्ण लिम्बू मामासँग मैले कुराकानी गरेँ र वास्तवमै भन्नुपर्दा यो धरानको लाउरेहरूले जुन पूर्व ब्रिटिस आर्मीहरूले गरेको गतिविधिहरू, कामहरू अत्यन्त प्रशंसनीय र अत्यन्त चाहिँ साह्रै राम्रा थिए। खानेपानीको कुरा त के भन्ने, प्रशंसा गर्ने खालका नै थिए। तर आज ती खानेपानी प्रोजेक्ट पनि यहाँबाट पोखरामा तानिएको छ भन्ने कुराले गर्दा यो पनि थोरै मैले जानकारी दिएँ। र हिजो ब्रिटिस क्याम्प धरान घोपाबाट पोखरा लगे जसरी नै भएको रहेछ र आज यहाँ विशेष गरेर डिपिआरको लागि, गोर्खा चौतारीको डिपिआरको लागि यहाँ यसरी उहाँहरू फेला भइरहनु भएको छ। र यहाँ धरान उपमहानगरपालिकाको इन्जिनियर हुनुहुन्छ, नाप जाँच सुरु भइसकेको छ यहाँ। अब कसरी अगाडि बढ्छ म यहाँलाई देखाइरहेको छु। हाम्रो किशोर सरले यहाँ फिता तानिसक्नु भएको छ। यसरी अगाडि बढ्दैछ। उहाँले टेप तान्दै हुनुहुन्छ।
हामीलाई झन् अलिक भित्र छिरौँ भने झन् पर आयो त।
गोर्खा चौतारी
हजुर हो
हुन्छ भन्नु मात्रै हेरे है।
ए त्यो सकभर चाहिँ हामीले यो गहिरालाई चाहिँ एभोइड गरेर भित्र हाल्ने कोसिस गर्नु।
यो नर्थ र साउथ पोइन्ट बनिने चाहिँ यो
यो गहिरा चाहिँ
हजुर भयो।
त्यहाँबाट गाडी जति छिर्छ
यहाँले देखिरहनु भएको छ। अत्यन्त गजबले उहाँले खिच्दै हुनुहुन्छ। यहाँ चिनो लाउँदै हुनुहुन्छ हाम्रो मामाहरू। ल हेर्नुहोस्, ठुलो ठुलो ढुङ्गा ड्याम कि ड्याम राख्दै यो ठाउँमा चाहिँ गोर्खा चौतारी बन्दैछ। अब यसरी अत्यन्त गजबको चाहिँ यो गोर्खा चौतारी जुन चाहिँ कस्तो बन्दैछ भन्ने कुरा अघि नै हाम्रो पूर्ण मामाले भनिसक्नु भएको छ। यहाँले त्यो पक्कै पनि थाहा पाइहाल्नुभयो। ल यो ठुलो ढुङ्गालाई चिनो राख्यो र यो अत्यन्त सुन्दर र एउटा नमुना श्रम संस्कृति पार्क क्षेत्रमा गोर्खा चौतारी बन्दैछ। र यो गोर्खा चौतारी यहाँ बन्यो र यो बाटोदेखि यतातिर भयो भने वास्तवमै यो अत्यन्त आकर्षक बन्नेछ। र यो माथि कोशी राजमार्ग अन्तर्गत माथि धरान धनकुटा सडक खण्डबाट पनि देखिने रहेछ यो। वास्तवमै यसरी अहिले प्राविधिकहरूसँग पनि परामर्श गरिरहनु भएको छ। गोर्खा चौतारी अब चाँडै यहाँ त्यसको काम सुरु हुँदैछ, भन्दा पनि यतिखेर काम सुरु भइसकेको अवस्था हो। प्राविधिकसँग उहाँहरूले चाहिँ कुराकानी गर्दै हुनुहुन्छ। यहाँ
अगाडि स्पेस भएको थिएन, लुक्स पनि आउँछ।
माथिबाट यहाँसम्म आयो मामा। यता चाहिँ रहने, यहाँदेखि माथि बन्ने भयो नि त।
पार्किङ सार्किङ
राख्यो भने गाडी साडी घुमाउनुको लागि पनि सक्छ अनि मान्छेलाई पनि सजिलो हुन्छ। हामीले जमिनलाई चाहिँ एकदम राम्रो तरिकाले प्रयोग गर्ने अनि भित्तामा चाहिँ हामीले पहिरोहरू जाँदाखेरि हाम्रो जुन रिटेनिङ वाल हुन्छ त्यसको सेफ्टी राखेर चाहिँ हामीले गरेछौँ है।
प्रोटेक्सनको कुराहरू
त्यसले गर्दाखेरि एकदम राम्रो हुन्छ क्या त्यो सेफ्टी।
कति बाई कस्तो कति क्षेत्रमा बन्दैछ मामा यो? अब
अब यो अहिले हाम्रो 26 बाई 26 को गर्दा चाहिँ के हुन्छ, त्यो चाहिँ हाम्रो इन्जिनियरले अब ड्रइङ गरेर निकाल्छ।
26 26 चाहिँ सेन्टर पोइन्ट भयो,
अब सेन्टर एकछिन उहाँ इन्जिनियरलाई सब सोद्धा हुन्छ, म त यहाँ यहाँ भन्नु चाहिँ त्यो चाहिँ
ए
54 चाहिँ दायाँ बायाँ हो, 26
हजुर दायाँ बायाँ
26 सेन्टर
26.5 चाहिँ सेन्टर पोइन्ट भयो।
हजुर हजुर सेन्टर।
भनेपछि अब यो काम तत्कालै सुरु हुन्छ अर्को मामा,
अब यो तपाईँको त्यो वर्ष अब हामी 3 महिना बाद चाहिँ सुरु गर्ने भन्ने हजुर।
अलिकति पानी रहोस् होइन।
अनि अर्को त अर्थतन्त्र पनि अहिले उठ्नु पर्यो हजुर, त्यो बिना त चल्नु सकिएन। अहिले त हामी अब सबै डिपिआर गरेर मान्छे अब जिम्मेवारी यताउता गर्छौँ होइन। अब टेक्निकल साइडमा अब हाम्रो भएको साहबहरूले उहाँ फाइनेन्स हेर्दैछ नि, अरू पल्टनको पनि यहाँ हामी सबै समावेश हुन्छौँ, उहाँहरूको पनि आफ्नो आफ्नो जिम्मेवारी छ होइन। अब यहाँ एउटा प्रोजेक्ट म्यानेजरको हिसाबले अब मैले अब कता के गर्नुपर्ने, प्रोजेक्ट म्यानेजर भन्नु त भनिरहेको छु, तर हामी एउटा टिममै हजुर है,
यसको चाहिँ तपाईँ हो प्रोजेक्ट म्यानेजर।
टिममै टिमवर्कमै चलाउँछ।
टिममै हो हामी। जुन चाहिँ पहिला निशानी गरेको त्यही टिम नै यहाँ छौँ।
तपाईँहरूले चाहिँ अहिलेसम्म जति धरानमा बनाउनु भएको छ अत्यन्त राम्रो बनाउनु छ, गोर्खा वर्कर्सहरू प्रयोग गरेर। अब यहाँ चाहिँ गोर्खा वर्कर्स प्रयोग नहुने भयो मामा?
यसो पनि विचार गर्नु हजुर, हामी टेक्निसियनहरू चाहिँ भर्छ उनीहरू खाली छ भने हामी ल्याउँछौँ, तर पनि हामी यहाँ नजिक भएको हुनाले हामी आफूले पनि गाइड गर्न सक्छौँ, त्यो चाहिँ राम्रो छ क्या चाहिँ है। त्यसले गर्दाखेरि अब हामी ढुक्क छौँ। अब यो पहिलोचोटि हामी 3टा अब रेजिमेन्ट ब्रिटिस, सिङ्गापुर र इन्डियन, यो चाहिँ हाम्रो एउटा ऐतिहासिक हो। अनि यहाँबाट चाहिँ फेरि आफ्नो कहाँ कहाँ छ उहाँहरूलाई अझै गाइड हुन्छ होला भन्ने हामीले एउटा विश्वास गरेको छौँ हजुर है।
अर्को मामा ट्याक्कै यो कस्तो बन्छ त यो पार्क, एकचोटि सम्झाइदिनुहोस् मामा।
अब यो चाहिँ हाम्रो तपाईँको यहाँ चाहिँ अहिलेसम्म हाम्रो कन्सेप्टमा चाहिँ तपाईँको के छ भने गोलो राउन्डको हुन्छ, दुई तलाको तल मुनि तला चाहिँ आफ्नो पल्टनको नामबाट बस्ने हुन्छ, माथिल्लो तला पनि घर होइन, त्यो चाहिँ ओपन स्पेस स्ट्याचु
ए घर जस्तो घर हुन्छ, मतलब एउटा स्ट्याचु भन्दा पनि त्यसलाई
त्योभन्दा माथि चाहिँ स्ट्याचु भयो, मुनि चाहिँ
बिचमा स्ट्याचु हुन्छ, दाहिने बायाँ तपाईँको आफ्नो आफ्नो पल्टनको एउटा कथा लेख्ने हुन्छ है।
हजुर।
अनि फेरि तलमाथि बिचमा चाहिँ 3टा हुन्छ, त्यो चाहिँ पल्टनको हिस्ट्री हुन्छ है।
ए
अनि जो जो डोनर हुन्छ उहाँको चाहिँ सेन्ट्रलमा हामी नाम लेख्छौँ है।
भनेपछि अत्यन्त राम्रो बन्दैछ।
राम्रै हुन्छ होला आशा छ है।
हस् हस्, धन्यवाद मामा।
हवस् त, हुन्छ हुन्छ।
दर्शक महानुभाव, उहाँ हाम्रो हर्कराज राई मामा, उहाँले चाहिँ पक्वा खोलाको खानेपानीको चाहिँ उहाँ टोटल्ली रहनुभयो र म यतातिर हाम्रो इन्जिनियर हाम्रो हुनुहुन्छ र यो ठाउँ चाहिँ अत्यन्त राम्रो बन्दैछ।
त्यहाँबाट यो हाम्रो बनेकोबाट चाहिँ जति पनि ड्रेनेजहरू आउँछ नि, त्यो ड्रेनेज चाहिँ यहाँबाट तपाईँको हामीले तल डाइभर्ट गर्ने हो कि यता डाइभर्ट गर्ने, यो चाहिँ फेरि यहाँ सोध्नु पनि पर्छ होइन। यहाँबाट डाइभर्ट गर्ने चाहिँ के गर्ने भने हामीले चाहिँ यहाँ चाहिँ तपाईँको
यो यति मात्रै बनायो भने बनाउँदा यहाँसम्म ल्याउनु पर्ने।
यो ड्रेनेजको चाहिँ तपाईँले त्यहाँ खुलाइदिनु भयो भने पछि त्यो अब डिपिआरमा हेरौँ भन्ने मान्छेलाई पनि अब सजिलो हुन्छ नि त। त्यही भएर ड्रेनेज चाहिँ हामी यहाँ खोल्नै पर्ने हुन्छ होइन। अनि ड्रेनेज चाहिँ हाम्रो एकदम डेप्थवाला होइन कि यहाँ सर्फेसवालै गर्दा हुन्छ, सर्फेस अलिकति तल।
यस्तो गर्दा हुन्छ, जुन हामी रोड छ त्यो ठाउँमा होम पाइप राखिदिने होइन, होम पाइपको इनमा च्याम्बर बनाइदियो अनि यहाँबाट लगेर त्यो च्याम्बरमा कनेक्ट गरिदियो भने त अनि त्यसपछि फेरि उता ओपन ड्रेनै बनाइदियो। हजुर
किन यो भित्रको ड्रेन चाहिँ तपाईँको त्यहाँबाट फेरि यहाँ मेन बाहिर निकालेर डाइभर्ट गर्ने भित्रको जुन यो हाम्रो ट्राफिक गएर
हजुर, त्यसको त हामीले यस्तो गर्न सक्छौँ, जुन हामी कन्स्ट्रक्सनको प्रोजेक्ट हुन्छ नि त्यसको बिचमा त हामीसँग जुन फोन जस्तो हुन्छ त्यसको चाहिँ हजुरको पाइप हालेर अहिले नै मुनिबाट लगेर तल निकालिदिने, त्यो गर्दाखेरि अनि त्यसमा जोड्न मिल्यो जस्तो अहिले नै, तर पाइप लाएर हामी त्यो गर्नुपर्छ, किनभने भोलिको दिनमा त रेनिङ पानी त त्यहाँ स्टक हुन्छ, त्यो जानु पऱ्यो नि त।
त्यही यतै जोडिदिने।
त्यो आउटलेट हामी त्यहाँबाट चाहिँ डाइरेक्ट तल खनेर मुनि नै राखेर दिने। हजुरले त्यो ड्रेनको आउटलेट र यसको लगेर त्यहाँ कनेक्ट गर्न सक्छौँ। त्यहाँ एउटा च्याम्बर बनाउने अनि त्यो साइडको ड्रेनेजको पानी पनि त्यहाँ कलेक्ट गर्ने, यसको पनि त्यहाँ जान्छ र अनि होम पाइप लाएर यो रोड क्रस गर्ने, फेरि उता त स्टेप ड्रेनै गरेर लाने। हजुर हजुर हजुर, त्यो रिस्क भनेको नि हाम्रो ड्रेनेजै हो क्या, किनभने भोलिको दिनमा त्यही पानीले गर्दा हामीलाई असर गर्ने हो नि त।
मेन चाहिँ मेरोमा चाहिँ त्यही मेन कन्सर्न चाहिँ त्यही छ तपाईँको।
यतिखेर उहाँहरू प्राविधिक रूपमा छलफलहरू उहाँले गरिरहनु भएको छ।
तर सिमलको रुख हो भन्न पनि सकिँदैन, रिस्क त रिस्कै आइदिन्छ, काटिहाल्न नि अहिले सजिलो छैन।
त्यो रुख फेरि चलाउन मिल्दैन, यो चाहिँ गाह्रो छ।
किशोर सर, यो कस्तो बन्ने भयो त? यो कति बाई कति के नाप्नु भयो अहिले?
यसमा हामीले चाहिँ अहिले फिल्डमा एउटा फिल्डमा चाहिँ कुन पोजिसनमा राख्ने भनेर अहिले हामीले चाहिँ स्टार्टिङ मेजरमेन्ट गऱ्यौँ होइन। त्यसमा चाहिँ जस्तो यो जुन पहाडबाट पनि सर्टेन 14 फिट छोड्ने र बाटोमा नि अलिकति स्पेस छोडेर गर्ने भनेर चाहिँ अहिले एउटा सेन्टर पोइन्ट निकालेर अब यसमा चाहिँ सेन्टर पोइन्टबाट चाहिँ हामीले स्क्वायर 53 53 फिटको स्क्वायरको एउटा कन्स्ट्रक्सन हुन्छ र त्यो भित्र चाहिँ हजुरको राउन्ड सेपमा फेरि एउटा बस्ने होइन, एउटा चाहिँ क्रस खुकुरीको स्ट्याचुहरूको कन्सेप्ट बनाएको छ। अब यसको डिटेल त हामी पछि ब्रिफिङ गरौँला होइन। अहिले प्राइमेरी भएकोले गर्दाखेरि अहिले के के गऱ्यौँ भन्नेमा मात्रै मैले भने। हजुर,
भनेपछि अहिले आज चाहिँ खास के भएको यो?
आज चाहिँ कहाँ बन्छ, कता कता बनाउने, हजुर कति क्षेत्रमा बन्ने, बाटोबाट कति छोड्ने, भित्रबाट कति छोड्ने भनेर चाहिँ एउटा लोकेसन लोकेट मात्रै गरियो भनौँ न।
कति क्षेत्रमा बन्ने
ठाउँलाई कति अकुपाई गर्दो रहेछ लेआउट।
हजुर हजुर, ठाउँले कति गर्यो, कतिवटा बिरुवा पर्छ यहाँ होइन, यो बिरुवाहरूलाई कसले सिफ्ट गर्ने, कसरी गर्ने, किनभने हामीले धेरै दुःख गरेर रोपेको बिरुवाहरू पनि छ नि त, त्यसलाई नि त अर्को ठाउँ लानु पऱ्यो, यसलाई मार्नु भएन होइन। त्यो भएर चाहिँ अब उहाँहरूलाई पनि त्यो सार्ने व्यवस्था गर्नको लागि पनि हामीले यति ठाउँ हामीलाई चाहिन्छ भनेर देखायो आयोजनालाई।
भनेपछि अब यो आज चाहिँ एक प्रकारले नापजाप गरियो भनौँ न, होइन, क्षेत्र निर्धारण गरियो आज।
हजुर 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 हजुर, क्षेत्र निर्धारण गरियो सहज भाषामा भन्दाखेरि। हजुर, क्षेत्र यस्तो भयो, हामीलाई चाहिने, हामीलाई 53 बाई 53 चाहिने हो, त्यो हामीले चाहिँ सेन्टर एउटा राखिदिएर 53 53 यति जग्गा चाहिँ हामीलाई अहिले यो प्रोजेक्टलाई चाहिन्छ भनेर अहिले देखाइदियौँ। अब त्यहाँ भएका बिरुवाहरूलाई चाहिँ अब सार्ने ओर्ने कार्यक्रमको लागि उहाँहरूलाई बाटो खुलिएको छ। उहाँहरूले अब त्यो अनुसार अब बसेर होइन छलफल गरेर यो संरक्षण गरिराख्नु भएको छ होइन। विभिन्न समूहहरू हुनुहुन्छ, विभिन्न व्यक्तिहरू हुनुहुन्छ, दाताहरू हुनुहुन्छ, उहाँहरूसँग त बसेर यसलाई चाहिँ अब सहज रूपमा अर्को ठाउँ सिफ्ट गरिदिनु पऱ्यो त्यसको लागि।
चौतारीको लागि आवश्यक पर्ने जग्गा चाहिँ यहाँ उपलब्ध छ।
हजुर, चौताराको लागि चाहिँ अब टेन्टेटिभ उहाँहरूले पहिले नै यो ठाउँ भन्नुभएको रहेछ होइन, नगर प्रमुखज्यूसँग नि कुरा भएर यो ठाउँमा गर्नुहोस् भन्नुभएको रहेछ। अब त्यो भएर पनि अहिले चाहिँ कति ठ्याक्कै यो बाटोबाट पनि कति छोडौँ होइन, यो भोलिको दिनमा ल्यान्डस्लाइड हुने डर नहोस्, यो पहिरोबाट पनि कति छोड्ने भनेर चाहिँ ठ्याक्कै त्यो एरिया चाहिँ अहिले हामीले चर्चिने, हाम्रो त्यो प्रोजेक्टले चर्किने एरिया चाहिँ हामीले अहिले डिफाइन गऱ्यौँ भनौँ न। हजुर हजुर हजुर। अब यसमा त अहिले त अब तपाईँको त्यो जो प्रोजेक्टको एउटा डिपिआर बन्नेको छ होइन, बन्ने चरणमै छ, हामी स्टार्टिङ फेजमा। त्यो सबै भइसकेपछि त्यसलाई चाहिँ अनि तपाईँको चाहिँ भोलिको दिनमा अब अहिले डोनर एजेन्सीहरूको रूपमा जुन नेपाल आर्मी होइन, Indian army, British army, Singapore आर्मीहरूको समूह हुनुहुँदो रहेछ होइन, अनि उहाँहरूले अब इन्भेस्ट गर्ने हो। अब हामीले टेक्निकल सपोर्ट मात्रै गर्ने हो। नेपाल होइन होला सायद, इन्डिया, सिङ्गापुर र ब्रिटिस भन्ने चाहिँ अब बुझ्यो, सकेसम्म सबैलाई समेट्ने भन्दै हुनुहुन्थ्यो हिजो हामीसँग छलफलमा। हजुर, अनि टेक्निकल सपोर्टमा हामीले यहाँ चाहिँ भूमिका खेल्नेछौँ, त्यति नै।
हस् हस्। दर्शक महानुभाव, यसरी अहिले हाम्रो धरान उपमहानगरपालिकाका प्राविधिक इन्जिनियर किशोरसँग मैले कुराकानी गरेँ। हाम्रो किशोरजी ले उहाँले जानकारी दिनुभएको छ यहाँ कति बाई कतिको चाहिँ संरचना बन्दैछ भन्ने कुरा र यो ठाउँमा चाहिँ अब केही बिरुवाहरू छन्, हुर्किरहेका बिरुवाहरू, यी बिरुवाहरूलाई व्यवस्थित गर्नका लागि चाहिँ उहाँहरूले चाहिँ अब यसलाई कता यसलाई चाहिँ स्थानान्तरण गर्ने भन्ने बारेमा पनि कुरा हुने रहेछ र यो बारेमा आज नापचाप भइसकेको छ। नापचाप भइसकेपछि अब यो भित्रका यी बिरुवाहरूलाई चाहिँ हटाउने लगायतको कामहरू हुने रहेछ र यही ठाउँमा बन्ने अब यहाँले देखिरहनु भएको छ। यो ठाउँमा गोर्खा चौतारी अब चाँडै निर्माण हुँदैछ। यसको लागि चाहिँ अब काम सुरु हुन गइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। अब यहाँहरू आज नापजाप भयो, तपाईँ स्थान निर्धारण भइसक्यो, अब के गर्नुहुन्छ, काम कसरी सुरु हुन्छ मामा?
अब हामी आज चाहिँ विशेष गरेर अब डिपिआरको लागि हाम्रो इन्जिनियर साहबलाई हामीले ह्यान्डओभर गर्दैछौँ। उहाँले क्यालकुलेसन निकाल्नुहुन्छ। अब सबै डिपिआर सुरु हुन्छ, डिपिआरको प्रोसेस सुरु हुन्छ, कुन कुन स्टेजमा कति कति खर्च हुन्छ।
अब डिपिआर सुरु हुन्छ,
हाम्रो चाहिँ स्टेज बाई स्टेज गर्छौँ फेरि, किन वान स्टेज सकेपछि त्यहाँ कति खर्च भयो, फेरि अर्को स्टेजमा कति, अनि त्यहाँ त्यो एक स्टेज सकेपछि क्वालिटी कस्तो भयो, त्यो टिमले ठिक गरेको गरेन, ठिक गरेन भने फेरि अर्को त्योभन्दा अगाडि फेरि बदलिनु पर्ने हो कि आदि त्यो कुरा चाहिँ गर्छौँ। हाम्रो प्रोसेस चाहिँ त्यसरी हुन्छ। तर अब चाहिँ हाम्रो अब आजदेखि चाहिँ आधिकारिक रूपमा हाम्रो डिपिआर निश्चित भयो।
निश्चित भयो।
हजुर, हाम्रो
अब यहाँ बिरुवाहरू छ, यो बिरुवाहरूलाई पनि स्थानान्तरण गराउनु हुने होला।
यो एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। यो चाहिँ के भने सबैलाई वरि छ यो एरियामा रोप्ने, जो जसले रोप्ने भएको छ नि, कति कोहीले कसको नाममा रोप्नु भयो होला के होला। अनि यसको विषयमा चाहिँ हामीले के गर्ने प्लान छ भने हामी नर्सरीलाई जुन चाहिँ बोट बिरुवाको विषयमा चाहिँ एकदम उहाँहरूलाई विज्ञहरूलाई चाहिँ नर्सरीको टिम हामी यहाँ ल्याउँछौँ। ल्याएपछि अनि कसरी सार्ने, यसलाई कसरी राख्ने, कति लामोसम्म राख्न सकिन्छ भनेर यसलाई चाहिँ हामी यसलाई रिलोकेसनको लागि फेरि सार्छौँ। सारेर अनि पछि गएर फेरि यो हाम्रो प्रोजेक्ट सकेपछि यदि यहीँ राख्नु मिल्ने छ भने त्यो बोट बिरुवाहरू यतै राख्छौँ वरिपरि, र नमिल्न सक्ने चाहिँ फेरि अर्को ठाउँमा रिलोकेसन गर्छौँ हामी।
भनेपछि अबको यो मनसुन सकिने बित्तिकै काम सुरु हुन्छ मामा,
काम सुरु हुन्छ हजुर। अब मनसुनमा चाहिँ यो बोट बिरुवा सार्ने काम गर्छौँ हजुर।
सार्ने काम हुन्छ। हजुर, हस्, धन्यवाद मामा।
अर्को कुरा मेन्सन गर्छु यहाँलाई है एउटा। धेरैजनाको एउटा यहाँ क्वेरी के छ भने हाम्रो के अरे के भन्छ हाम्रो लेस एबल मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ आउँदाखेरि कसरी के गर्ने हो भन्ने कुरा जोडिने भने त्यसको लागि पनि हामीले यहाँ चाहिँ मिलाउँछौँ।
कसरी यहाँ जोडिने भन्ने कुरा होला,
लेस एबल मान्छेहरूको लागि पनि उहाँहरूको लागि will chair लिएर घुम्नु मिल्ने अनि उहाँहरूको लागि पार्किङ एरियाहरू त्यसको पनि हामीले विचार गरेको छौँ।
भनेपछि अपाङ्ग मैत्री हुन्छ।
ज्यू, अपाङ्ग मैत्री हजुर।
हस्, thank you.